नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। हामी चाहिँ अर्को नोटिस नआउन्जेलसम्म यसरी नै निरन्तर तयारी गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् 50.16%, 69.4%, 46.6%, त्यसै गरी 39.8% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या चाहिँ कति प्रतिशत चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 50 पोइन्ट कति 16% चाहिँ रहेको छ है त। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? 50 पोइन्ट कति 16% रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि हैन राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिलाको साक्षरता दर भनेको चाहिँ कति त? महिलाको के त? महिलाको साक्षरता दर है त। महिलाको साक्षरता दर चाहिँ कति रहेको छ त? 69.4% कति रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने त राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको जनसङ्ख्या भनेको चाहिँ कति थियो त? नेपालको जनसङ्ख्या भनेको चाहिँ 2 करोड 91 लाख अनि 64,500 कति 78 थियो भने 500 कति 78 थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने फेरि नेपालमा साक्षरता दर सबैभन्दा कम भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश है त। कुन त साथीहरू? मधेस प्रदेश। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? महिलाको भनेको चाहिँ तपाईँको 50 पोइन्ट कति 16% रहेको छ भने त्यसै गरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिलाको साक्षरता दर भनेको कति त? महिलाको के त? महिलाको साक्षरता दर भनेको कति त? महिलाको साक्षरता दर भनेको चाहिँ 69.4% रहेको छ भने त्यसै गरी राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको जनसङ्ख्या भनेको कति त? नेपालको जनसङ्ख्या भनेको चाहिँ 2 करोड 91 लाख 64 हजार कति त? 500 कति 578 है त, 578 थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि नेपालमा साक्षरता दर सबैभन्दा कम भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश है त। कुन प्रदेश त? मधेस प्रदेश है त। ल, यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका नगरपालिका कतिवटा छन् त? अप्सनमा रहेका छन् 69, 250, 14, 47 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका नगरपालिका चाहिँ कतिवटा छन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, 69वटा चाहिँ रहेका छन् है त साथीहरू। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका नगरपालिका चाहिँ कतिवटा छन् त? 69वटा छन् भने त्यसै गरी गाउँपालिका चाहिँ कतिवटा छन् त? जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका गाउँपालिका चाहिँ कतिवटा छन् त? गाउँपालिका भनेको चाहिँ तपाईँको 250वटा है त। गाउँपालिका कति? 250वटा। नगरपालिका भनेका चाहिँ 69वटा रहेका छन्। त्यसै गरी गाउँपालिका भनेका चाहिँ कतिवटा त? 250वटा रहेका छन् भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका है त। के त साथीहरू? 20,000 भन्दा के त? 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका भनेका चाहिँ कतिवटा त? नगरपालिका भनेका चाहिँ 14वटा छन् भने त्यसै गरी 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका भनेको कति त? गाउँपालिका भनेको चाहिँ तपाईँको 47वटा चाहिँ रहेका छन् है त। ल, फेरि एकचोटि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका नगरपालिका चाहिँ कतिवटा छन् त? नगरपालिका भनेको चाहिँ तपाईँको 69वटा रहेका छन्। त्यसै गरी गाउँपालिका भनेका चाहिँ कति त? गाउँपालिका भनेका चाहिँ तपाईँको 250वटा रहेका छन् भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझिराख्नु पर्यो भनेपछि 20,000 भन्दा कम, 20,000 भन्दा कम है त, 20,000 भन्दा के त कम जनसङ्ख्या हुने नगरपालिका भनेका चाहिँ 14वटा र त्यसै गरी 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका भनेको कति त? गाउँपालिका भनेको चाहिँ 10,000 भन्दा कम है त, 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिका भनेको चाहिँ कति त? 47वटा है त। यो 14 भनेको तपाईँको यो नगरपालिका है। ल, प्रश्न नम्बर 3 मा रहेको छ, 8 वर्षको दिन डे अफ 8 बिलियनको रूपमा कुन दिनलाई चिनिन्छ त? अप्सनमा रहेका छन् 15 नोभेम्बर 2023, 15 नोभेम्बर 2022, 15 नोभेम्बर 2021, 15 नोभेम्बर 2020 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 8 वर्षको दिन डे अफ 8 बिलियनको रूपमा चाहिँ कुन दिनलाई चिनिन्छ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, 15 नोभेम्बर 2022लाई चिनिन्छ भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि यो विश्वको जनसङ्ख्या 8 बिलियन मानिसहरूमा पुग्ने प्रक्षेपण गरेको मिति भनेको पनि यही नै हो है त साथीहरू, यो 15 नोभेम्बर 2022 नै हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मनाङ, रसुवा, मुस्ताङ, उदयपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरेनियम खानीको लागि चाहिँ नेपालको सम्भाव्य जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त, मुस्ताङ जिल्ला है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल चीन पारोहन ढुवानी सम्झौता अनुसार नेपालले प्रयोग गर्न पाउने चीनमा रहेका सामुद्रिक बन्दरगाह तलका मध्ये चाहिँ कुन हो त? अप्सनमा रहेका छन् तियानजिन, सेन्जेन, झान्जियाङ, त्यसै गरी कुनमिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल चीन पारोहन ढुवानी सम्झौता अनुसार नेपालले प्रयोग गर्न पाउने चीनमा रहेका सामुद्रिक बन्दरगाह चाहिँ तलका मध्ये चाहिँ कुन हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी है त, कुनमिङ हो है त साथीहरू। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, कसको पालामा नेपालमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो त? अप्सनमा रहेका छन् खिलराज रेग्मी, सुशील कोइराला, मनमोहन अधिकारी, मरिचमान सिंह श्रेष्ठ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कसको पालामा नेपालमा दोस्रो संविधान सभाको चाहिँ निर्वाचन सम्पन्न भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, खिलराज रेग्मी है त साथीहरू। खिलराज रेग्मीको पालामा चाहिँ नेपालमा दोस्रो संविधान सभाको चाहिँ निर्वाचन सम्पन्न भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो सुशील कोइरालाको पालामा चाहिँ नेपालमा संविधान सभाबाट के त संविधान जारी भएको है त। संविधान सभाबाट के त संविधान सभाबाट है त, संविधान सभाबाट चाहिँ संविधान जारी भएको है त। संविधान जारी भएको थियो कसको पालामा त? सुशील कोइरालाको पालामा। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि र नेपालमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? मनमोहन अधिकारी हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कसको पालामा चाहिँ नेपालमा दोस्रो संविधान सभाको निर्वाचन चाहिँ सम्पन्न भएको थियो त? खिलराज रेग्मीको पालामा चाहिँ सम्पन्न भएको थियो भने त्यसै गरी सुशील कोइरालाको पालामा चाहिँ नेपालमा संविधान सभाबाट चाहिँ संविधान जारी भएको थियो भने त्यसै गरी यो मनमोहन अधिकारी भनेका चाहिँ नेपालका पहिलो निर्वाचित के त कम्युनिस्ट है त, निर्वाचित के त निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री हुन् है त। को हुन् त साथीहरू? मनमोहन अधिकारी भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ नेपालको पहिलो निर्वाचित के त कम्युनिस्ट प्रधानमन्त्री हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तल देखाएका मध्ये रामचन्द्र अधिकारीले कुन पर्वको पोल खोलेका थिए त? अप्सनमा रहेका छन् प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व, 38 सालको पर्व, त्यसै गरी भण्डारखाल पर्व गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये रामचन्द्र अधिकारीले कुन पर्वको चाहिँ पोल खोलेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लाइब्रेरी पर्वको चाहिँ पोल खोलेका थिए त। कसले त? रामचन्द्र अधिकारीले चाहिँ लाइब्रेरी पर्वको पोल खोलेका थिए भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि र यो प्रचण्ड गोर्खा पर्वको चाहिँ पोल कसले खोले त? कसले भन्दाखेरि चाहिँ लक्ष्मण राजले खोले है त साथीहरू। कसले खोले त? लक्ष्मण राजले। लक्ष्मण राजले चाहिँ तपाईँको यो प्रचण्ड गोर्खा पर्वको पोल खोलेका थिए भने त्यसै गरी 38 सालको पर्वको चाहिँ पोल कसले खोले त? कसले भन्दाखेरि चाहिँ उत्तरध्वज भण्डारीले है त। उत्तरध्वज के त राजभण्डारी, उत्तरध्वज है त, उत्तरध्वज राजभण्डारीले चाहिँ के त राजभण्डारीले चाहिँ 38 साल पर्वको चाहिँ पोल खोलेका थिए भने त्यसै गरी भण्डारखाल पर्वको पोल चाहिँ कसले खोले त? भण्डारखाल पर्वको पोल भनेको चाहिँ तपाईँको यो विजयराज पण्डित र पुतली मायाले चाहिँ के त पुतली है त, पुतली के त पुतली मायाले चाहिँ के त भण्डारखाल पर्वको चाहिँ पोल खोलेका थिए है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण एवं सांस्कृतिक पर्व हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, मधेस, बागमती, गण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण एवं सांस्कृतिक पर्व हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए, सुदूरपश्चिम प्रदेशको चाहिँ महत्त्वपूर्ण एवं सांस्कृतिक पर्व है त गौरा पर्व भनेको चाहिँ। प्रश्न नम्बर 9 मा रहेको छ चित्राक्षर लिपि सर्वप्रथम कुन शब्दबाट चाहिँ विकास भएको त? अप्सनमा रहेका छन् मिश्र सभ्यता, मेसोपोटामियमको सभ्यता, सिन्ध घाटीको सभ्यता, ग्रिक सभ्यता गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। चित्राक्षर लिपि सर्वप्रथम कुन शब्दबाट चाहिँ विकास भएको हो त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए है त, मिश्र सभ्यताको चाहिँ शब्दबाट चाहिँ विकास भएको है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ तल देखाएका शासन केन्द्रमध्ये शाहवंशले शासन गरेको केन्द्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हाँडीगाउँ, कास्की, गोकर्ण र शङ्खमूल, त्यसै गरी काठमाडौँ, भादगाउँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका शासन केन्द्रमध्ये शाहवंशले शासन गरेको केन्द्र चाहिँ कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, कास्कीमा है त। शाहवंशले शासन गरेको केन्द्र चाहिँ कहाँ हो त? कास्कीमा हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त लिच्छवी काल है त। के त साथीहरू? लिच्छवी काल। लिच्छवी कालले चाहिँ कहाँ शासन गरेका थिए? हाँडीगाउँमा शासन गरेका थिए भने त्यसै गरी गोकर्ण र शङ्खमूलमा चाहिँ तपाईँको चाहिँ किराँतकालले है त, किराँतकालले के त शासन गरेका थिए भने। र अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भनेपछि त काठमाडौँ भादगाउँमा भनेको चाहिँ तपाईँको चाहिँ मल्ल वंशले चाहिँ शासन गरेका थिए त। कसले त साथीहरू? मल्ल वंशले चाहिँ शासन गरेका थिए त। त्यसै गरी फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई यसबाट पनि पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ आगामी आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धि दर अनुमान कति रहेको छ त? अप्सनमा रहेका छन् 6%, 10.5%, 4.61%, 8.7% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धि दर अनुमान चाहिँ कति रहेको छ त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए 6% रहेको छ है त साथीहरू। कति रहेको छ त? 6% रहेको छ भने त्यसै गरी अर्को कुरा तपाईँले बुझ्नुपर्ने के हो भनेपछि यो आगामी 25 वर्ष अर्थात् यो आर्थिक वर्ष 2101 है त, 2100 कति 01 को लक्ष्य भनेको चाहिँ कति रहेको छ त? कति भन्दाखेरि साथीहरू कति भन्दाखेरि 10.5% रहेको छ भने 10.5% रहेको छ भने त्यसै गरी अर्को तपाईँले बुझ्नुपर्ने खास के हो भनेपछि आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर भनेको चाहिँ कति छ? 4.61% चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ चालु आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, बागमती, लुम्बिनी, त्यसरी गण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चालु आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, गण्डकी प्रदेशको चाहिँ सबैभन्दा बढी आर्थिक वृद्धि दर रहेको छ। कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 5.5% रहेको छ भने त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन चालु आर्थिक वर्षमा सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश भनेको चाहिँ तपाईँको कुन हो त साथीहरू? सुदूरपश्चिम प्रदेश है त, सुदूरपश्चिम प्रदेश हो। यसको चाहिँ वृद्धि दर कति रहेको छ त? 3.32% चाहिँ रहेको छ है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा कुन उमेर समूहका व्यक्तिलाई चाहिँ युवा भन्ने गरिन्छ त? अप्सनमा रहेका छन् 16देखि 40 वर्ष उमेर समूह, 15देखि 40 वर्ष उमेर समूह, 16देखि 28 वर्ष उमेर समूह, त्यसै गरी 16देखि 35 वर्ष उमेर समूह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये चाहिँ सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू। 16देखि 40 वर्ष उमेर समूहका के त व्यक्तिलाई चाहिँ हामी चाहिँ युवा भन्ने गरिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का चाहिँ कहिले निकालियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2002 असोज 1, विक्रम सम्वत 2016 फागुन 7, विक्रम सम्वत 2022 माघ 10, त्यसै गरी विक्रम सम्वत 2010 माघ 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का चाहिँ कहिले निकालियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। विक्रम सम्वत 2016 फागुन 7 मा चाहिँ के गरेको थियो, निकालिएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन यो विक्रम सम्वत 2002 असोज 1 मा चाहिँ के त साथीहरू, यो मिति भनेको चाहिँ तपाईँको चाहिँ नेपालमा सर्वप्रथम कागज नोटको निष्कासन है त। नेपालमा सर्वप्रथम के त कागज नोटको चाहिँ निष्कासन कहिले गरेको थियो भन्दाखेरि विक्रम सम्वत 2002 असोज 1 मा गरेको थियो भने त्यसै गरी विक्रम सम्वत 2022 माघ 10 भनेको चाहिँ यो मिति भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको मिति है त। के को त साथीहरू? राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ स्थापना भएको चाहिँ मिति हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको तयारी पोसाकको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, चीन, भारत, श्रीलङ्का गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको तयारी पोसाकको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अमेरिका है त साथीहरू। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, निम्नमध्ये कुन परम्परा कानुनको स्रोत हो त? अप्सनमा रहेका छन् लिखित संविधान, सांस्कृतिक चलन जुन लामो समयदेखि, सरकारी विज्ञप्ति, कानुन मन्त्रालयको टिप्पणी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन परम्परा कानुनको स्रोत हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सांस्कृतिक चलन जुन लामो समयदेखि है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि भगवती प्रसाद सिंहको अध्यक्षतामा कहिले संविधान निर्माण समिति गठन भएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2014 चैत 4, विक्रम सम्वत 2014 चैत 5, विक्रम सम्वत 2014 चैत 6, विक्रम सम्वत 2014 चैत 7 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि भगवती प्रसाद सिंहको चाहिँ अध्यक्षतामा कहिले संविधान निर्माण समिति गठन भएको थियो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए, विक्रम सम्वत 2014 चैत 4 गते चाहिँ के गरेको थियो, संविधान निर्माण समितिको चाहिँ गठन भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, समानताको हक नेपाल अधिराज्यको संविधान 2047 को धारा कतिमा छ त? अप्सनमा रहेका छन् धारा 116, धारा 73, धारा 11, धारा 59 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। समानताको हक नेपाल अधिराज्यको संविधान 2047 को धारा कतिमा छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, धारा 11 है त साथीहरू। समानताको हक चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को धारा कतिमा छ त? धारा 11 मा रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि धारा 73 मा चाहिँ के छ त? धारा 73 भनेको छ तपाईँको कर उठाउने र कर लगाउने कुरा रहेको छ भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझिराख्नु पर्यो भनेपछि यो प्रश्नमा चाहिँ तपाईँले यो संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा भनेको चाहिँ 116 है त साथीहरू। यो भनेको चाहिँ के रहेछ त? संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, लुम्बिनी प्रदेशको सिमानामा नजोडिएको प्रदेश दिएका मध्ये कुन हो त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लुम्बिनी प्रदेशको सिमानामा नजोडिएको प्रदेश दिएका मध्ये चाहिँ कुन हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी, बागमती प्रदेश हो है त साथीहरू। कुन प्रदेश हो त? बागमती प्रदेश हो है त। ल, त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 20 मा रहेको छ, आवधिक निर्वाचनको प्रमुख उद्देश्य चाहिँ के हो त? अप्सनमा रहेका छन् दल गठन, कर वृद्धि, जनप्रतिनिधिको लोकतान्त्रिक चयन, त्यसै गरी जनगणना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आवधिक निर्वाचनको प्रमुख उद्देश्य चाहिँ के हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी हुन्छ है त साथीहरू, जनप्रतिनिधिको लोकतान्त्रिक चयन हुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।